2073 मा एउटा सोधेको क्वेसन के छ भन्दा हेर त, write the procedure of solving linear programming problem by graphical method. Okay, LPP दिएको हुन्छ, त्यो एलपिपी लाई हामीले ग्राफिकल्ली कसरी सल्भ गर्ने त, त्यो प्रोसिडर लेख्न पर्यो। 2 मार्क्समा सोधेको क्वेसन हो है, 2 मार्क्समा सोधेको क्वेसन हो। पहिला क्वेसन टिप, त्यसपछि यसको आन्सर लेखौँला। Okay, so have you written the question? Write the procedure of solving a linear programming problem by graphical method. Graphical method बाट हामीले चाहिँ अब यसलाई सल्भ कसरी गरिन्थ्यो त? ल याद छ क्लास 10 मा पढेको म्याक्सिमाइज मिनिमाइज भन्ने क्वेसन पढेका छौ नि क्लास 10 मा, अब बिर्सिसक्यो होला। के के गरिन्थ्यो त, के के गरिन्थ्यो लेख यसको सोलुसनमा। The procedure of solving a linear programming problem by graphical method are as follows. Are as follows. Okay, so first step मा हामीले के गरिन्थ्यो? Formulate the given linear programming problem into mathematical form if necessary. है, जुन हाम्रो एलपिपी अघि भर्खर हामीले M1 र M2 वाचवाला गर्यौं नि, त्यसरी सेन्टेन्समा दिइरहेको छ भने त्यो सेन्टेन्सहरूमा दिएको एलपिपी लाई हामीले के गर्ने त, त्यसलाई म्याथमेटिकल्ली त्यसलाई हामीले पहिला फर्मुलेट गर्ने। ओके, म्याथमेटिकल फर्ममा त्यसलाई हामीले चेन्ज गर्ने गर्यौं नि भर्खरै अगाडि इक्जाम्पलमा, हैन? M1 model र M2 मोडेलको वाचवाला जुन क्वेसन गर्यौं सेन्टेन्समा दिइरहेको थियो, त्यसलाई हामीले म्याथमेटिकल फर्ममा हामीले चेन्ज गर्यौं। कहिलेकाहीँ सिधै तिम्रो चाहिँ म्याथमेटिकल फर्ममै क्वेसन दियो भने परेन चेन्ज गर्न, तर सेन्टेन्सको फर्ममा वर्ड प्रब्लममा दियो भने त्यसलाई हामीले म्याथमेटिकल फर्ममा चेन्ज गर्न पर्छ। त्यसपछि हाम्रो सेकेन्ड स्टेप के छ भन्दा एक्सप्रेस the constraints, constraints भनेको इनइक्वालिटिज इन्टु करस्पोन्डिङ इक्वेसन्स। जुन हाम्रो इनइक्वालिटीहरू दिएको हुन्थ्यो, मानौ x plus y lesser equal to 30 थियो हैन अघि। अब यस्तो इनइक्वालिटीहरूलाई हामीले के गरिन्थ्यो त भन्दा यसलाई हामीले इक्वेसनमा हामीले सपोज गरिन्थ्यो, let x plus y is equal to 30 गर्न पर्थ्यो। किन यो गर्न पर्थ्यो? इनइक्वालिटी इक्वेसन किन बनाउन पर्थ्यो? इनइक्वालिटीलाई इक्वेसन किन बनाउन पर्थ्यो? Why? To get the boundary line. Boundary line पाउनको लागि हामीले चाहिँ इक्वेसन गर्न पर्थ्यो, इक्वेसनबाट बाउन्ड्री लाइन थाहा हुन्छ नि त। सो हामीले सेकेन्ड स्टेपमा के गरिन्थ्यो भन्दा दिएको इनइक्वालिटीहरूलाई करस्पोन्डिङ इक्वेसनमा हामीले चेन्ज गर्ने। ओके, चेन्ज गरेपछि अब थर्डमा हाम्रो के हुने भयो त भन्दा we have to find the feasible region from the graph of the equation obtained in 2. Okay, so हामीले चाहिँ फिजिबल रिजन निकाल्न पर्यो थर्ड स्टेपमा है। थर्ड स्टेपमा हामीले निकाल्न पर्ने चिज के हुन्छ भन्दा feasible region. We have to find the feasible region in our third step. अलिअलि त्यो वर्डहरू याद आइरहेछ होला, 10 मा पनि पढेको, धेरैचोटि धेरै प्र्याक्टिस गर्थ्यौ, यहाँ पनि इम्पोर्टेन्ट छ, 6 मार्क्समा आउने क्वेसन हो। अब फोर्थ स्टेपमा के गर्नुपर्छ भन्दा लेख्दै जानु है, कपीमा नोट गर्दै जानु। कपीमा नोट गरेन खालि स्क्रिनसट मात्रै गर्यो भने तिमीहरूलाई धेरै ह्याम्पर हुन्छ, मोबाइलको मेमोरी फुल हुन्छ, दिमागमा केही पनि घुस्दैन, मोबाइलको मेमोरीमा मात्रै घुस्छ। ओके, सो फोर्थ स्टेपमा के भन्छ? Determine the vertices of feasible region. जुन एउटा कन्भेक्स रिजन आउँछ त्यो कन्भेक्स रिजनलाई फिजिबल रिजन भनिन्छ, त्यसको भर्टिसेसहरू हामीले डिटरमाइन गर्ने है, एक्सट्रिम भर्टिसेसहरू फोर्थ स्टेपमा, त्यो पनि सम्झेकै छौ होला। र फिफ्थ स्टेपमा हामीले के गर्छौँ भन्दा evaluate the value of objective function at each of the vertices of feasible region. अब त्यो भर्टिसेसहरू जुन हाम्रो यक्स कमा वाइको फर्ममा आएको हुन्छ त्यसलाई हामीले अब्जेक्टिभ फङ्सनमा पुट गरेर हेर्ने, टेबल बनाइन्थ्यो नि लास्टमा हैन, त्यो फङ्सनमा लगेर हामीले पुट गरिन्थ्यो। र अब्जेक्टिभ फङ्सनमा पुट गरेपछि तिम्रो जुन भ्यालु सबभन्दा ठुलो आउँथ्यो त्यो भ्यालु म्याक्सिमम भ्यालु हुन्थ्यो, that would be the maximum value or maximum. र जुन भ्यालु सबभन्दा सानो आउँथ्यो त्यो चाहिँ के हुन्थ्यो, त्यो चाहिँ मिनिमम भ्यालु हुन्थ्यो ओके, एट that point. अनि 6 नम्बर स्टेपमा के छ भन्दा फाइन्ड the optimal solution. लास्टमा अप्टिमल सोलुसन निकाल्न पर्यो। ओके, एउटा म्याक्सिमम आउँथ्यो एउटा मिनिमम आउँथ्यो, that would be our optimal solution.